स्वागत छ स्कुप बाइबलमा। आज हामी बाइबलको एउटा यस्तो खण्डमा गहिरेर हेर्दैछौँ जहाँ व्याकरणको एउटा सानो नियमले जीवन र मृत्युबारेको सबैभन्दा ठूलो प्रश्नको जवाफ दिन्छ।
हो, यो कुनै बौद्धिक बहस मात्र होइन, यो त आशाको मुटुमै पुग्ने एउटा यात्रा हो।
आज हामी एउटा धर्मशास्त्रीय जासुसी कथा जस्तै केही कुरा खोतल्दैछौँ।
प्रश्न यो हो, येशूले कसरी जम्मा तीनवटा शब्द म हुँ प्रयोग गरेर त्यस समयको एउटा शक्तिशाली धार्मिक समूहको सबैभन्दा ठूलो विश्वासलाई हल्लाइदिनुभयो।
र त्यो सयौं वर्ष पुरानो तर्कले आज हामीले भोगिरहेको दुःख र आशामा के अर्थ राख्छ? आउनुहोस्, यो रहस्यको पत्र पत्र खोल्दै जाउँ।
ल, सुरुमा त्यो दृश्य कल्पना गरौँ। येशू यरूशलेमको मन्दिरमा हुनुहुन्छ।
उहाँको जीवनको अन्तिम हप्ता चलिरहेको छ। वातावरण एकदमै
तनावपूर्ण छ।
हो, मानिसहरूको भिड छ, तर त्यही भिडमा उहाँका विरोधीहरू पनि छन्।
जो उहाँलाई कुनै न कुनै कुरामा फसाएरै छोड्ने दाउमा छन्।
अनि त्यही मौकामा सदुकीहरूको एउटा समूह उहाँ कहाँ आउँछ।
सदुकीहरू, उनीहरू को थिए? सदुकीहरूलाई त्यस समयका धर्मशास्त्रीय मिनिमलिस्ट भन्न मिल्छ होला?
मिनिमलिस्ट कस्तो अर्थमा?
मतलब उनीहरू एकदम शक्तिशाली थिए, धनी पनि, प्रायजसो पुजारी वर्गका। अनि उनीहरूको विश्वासको आधार एउटै थियो, मोशाले लेखेका पहिलो पाँचवटा किताब।
ए, तोरा।
हजुर। यदि कुनै कुरा त्यसमा स्पष्ट रूपमा लेखिएको छैन भने उनीहरू त्यसलाई मान्दैनथे।
अनि के कुरा लेखिएको थिएन त?
स्वर्गदूत, आत्मा र सबैभन्दा महत्त्वपूर्ण कुरा पुनर्जीवन।
पुनर्जीवनमा विश्वास गर्दैनथे?
गर्दैनथे। उनीहरूको लागि मृत्यु भनेको पूर्ण विराम थियो, अल्पविराम होइन।
ए।
त्यसैले येशूले पुनर्जीवनबारे सिकाउँदा उनीहरूलाई यो कुरा पचेको थिएन।
त्यसैले उनीहरूले एउटा बौद्धिक पासो थापे, होइन त?
हो, एकदमै चलाखीपूर्ण। उनीहरूले एउटा काल्पनिक तर निकै जटिल कथा सुनाए।
कथा कस्तो थियो?
कथा यस्तो थियो। सातजना दाजुभाइ थिए। जेठोले एउटी स्त्रीसँग विवाह गर्यो, तर निसन्तान नै मर्यो। त्यसपछि मोशाको व्यवस्था अनुसार माहिलो भाइले भाउजूसँग विवाह गर्यो, तर ऊ पनि निसन्तानै मर्यो।
ए, अनि यस्तै हुँदै गयो?
हो, यस्तै हुँदै सातैजना भाइले त्यही स्त्रीसँग विवाह गरे र सबै निसन्तान मरे।
यो त एकदमै चरम अवस्थाको कल्पना भयो।
हो नि, उनीहरूको उद्देश्य नै पुनर्जीवनको विचारलाई हाँसउठ्दो देखाउनु थियो। अनि उनीहरूले आफ्नो अन्तिम अस्त्र फ्याँके।
के भनेर?
त्यसो भए पुनर्जीवनमा ती स्त्री सातजना मध्ये कसकी पत्नी हुनेछिन्?
उनीहरूलाई लाग्यो अब येशू धर्म सङ्कटमा पर्नुभयो।
ठ्याक्कै। तर येशूले उनीहरूको पासोमा टेक्नु भएन।
उहाँले सुरुमा त उनीहरूको प्रश्नको सिधा जवाफ दिनुभयो, होइन र?
हो, भन्नुभयो कि पुनर्जीवनमा विवाह हुँदैन, किनकि त्यहाँ मानिसहरू स्वर्गदूत जस्तै हुन्छन्।
यो जवाफले नै उनीहरूको प्रश्नलाई अर्थहीन बनाइदियो।
तर उहाँ त्यतिमा मात्र रोकिनु भएन। उहाँले उनीहरूको प्रश्नको जवाफ दिनुको सट्टा उनीहरूको अविश्वासको जडमै प्रहार गर्नुभयो।
अनि त्यो पनि उनीहरूकै धर्मशास्त्र प्रयोग गरेर।
हो, र उहाँले त्यही हतियार प्रयोग गर्नुभयो जुन सदुकीहरूले सबैभन्दा पवित्र मान्थे, मोशाका किताबहरू।
जलिरहेको झाडीको घटना।
उहाँले त्यो घटनालाई उद्धृत गर्नुभयो जहाँ परमेश्वरले मोशालाई भन्नुभएको थियो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
एकछिन है, यहाँ मलाई एउटा कुराले अचम्ममा पार्यो।
भन्नुहोस् न।
जब यहोवाले मोशासँग यो कुरा गर्नुभयो, त्यति बेलासम्म त अब्राहम, इसहाक, याकुब
उहाँहरूको मृत्यु भएको सयौं वर्ष भइसकेको थियो।
हो, त्यही त। साधारणतया त म उनीहरूको परमेश्वर थिएँ भन्नुपर्ने हो नि।
हो।
तर उहाँले वर्तमानकाल म हुँ प्रयोग गर्नुभयो। यो सानो ग्रामेटिकल डिटेल जस्तो लाग्छ, तर यसको महत्त्व के हो?
तपाईँले येशूको तर्कको मुटुमै छुनुभयो। यो ग्रामेटिकल मास्टर स्ट्रोक थियो।
कसरी?
म हुँ भनेर यहोवाले के भन्दै हुनुहुन्थ्यो भने उहाँको लागि अब्राहम, इसहाक र याकुब मरेर इतिहासको पानामा सीमित भएका छैनन्।
ए।
उहाँसँग उनीहरूको सम्बन्ध अझै पनि जीवित छ, सक्रिय छ।
भनेपछि मृत्युले मानिसको दृष्टिकोणबाट सम्बन्धलाई अन्त्य गर्ला, तर
तर परमेश्वरको दृष्टिकोणबाट त्यसले एउटा अल्पविराम मात्र लगाउँछ।
वाह, भनेपछि उहाँको नजरमा तिमीहरू अझै पनि जीवित छन्।
हो, अनि येशूले यही कुरालाई निष्कर्षमा भन्नुभयो, उहाँ मरेकाहरूका होइनन् तर जीवितहरूका परमेश्वर हुनुहुन्छ, किनकि उहाँको नजरमा तिनीहरू सबै जीवित छन्।
यो जवाफले त सदुकीहरूको मुख नै बन्द गरिदियो होला।
पक्कै पनि। उनीहरूले जुन धर्मशास्त्रलाई आधार बनाएका थिए, येशूले त्यही धर्मशास्त्रको एउटा क्रियापद प्रयोग गरेर उनीहरूको पूरा तर्कलाई ध्वस्त पारिदिनुभयो।
तर यो एउटा चलाक जवाफ मात्र त थिएन होला।
थिएन, थिएन, यसको गहिराई अझै धेरै छ। यो यहोवाको चरित्रसँग जोडिएको छ।
कसरी?
सोच्नुहोस् त, यहोवाले अब्राहम, इसहाक र याकुबसँग केही प्रतिज्ञाहरू गर्नुभएको थियो।
जस्तै उनीहरूका सन्तानलाई देश दिने अनि उनीहरूद्वारा सारा राष्ट्रले आशिष पाउने।
हो, अनि यी प्रतिज्ञाहरू उनीहरूको जीवनकालमा पूर्ण रूपमा पूरा भएका थिएनन्।
हो, अब्राहमले त आफ्नो चिहानको लागि मात्र एउटा सानो जमिन किनेका थिए।
ठ्याक्कै। त्यसो भए यदि यहोवा आफ्ना प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ भने के उहाँले ती प्रतिज्ञाहरू पूरा गर्नको लागि उनीहरू मरेर सकिए भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। उहाँको चरित्र र उहाँको वचनको लाज राख्नको लागि पनि उहाँले उनीहरूलाई पुनर्जीवित गर्नै पर्छ।
ताकि उनीहरूले ती प्रतिज्ञाहरू पूरा भएको देख्न सकुन्। यो त पुरै दृष्टिकोणै बदल्ने कुरा भयो। भनेपछि पुनर्जीवन एउटा कुनै अलौकिक जादु मात्र होइन।
होइन।
यो त ईश्वरीय न्यायको कुरा रहेछ। परमेश्वरले आफ्नो वचन पूरा गर्नको लागि मृत्युलाई पनि जित्नुपर्छ।
हो, यो उहाँको शक्तिको प्रदर्शन मात्र होइन, उहाँको विश्वासयोग्यताको प्रमाण हो। पुनर्जीवनको ग्यारेन्टी उहाँको चरित्र हो।
अब यो तर्क त भयो त्यो समयको लागि, तर आज हाम्रो लागि यसको के अर्थ छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। परमेश्वरको नजरमा मानिसहरू जीवित छन् भन्नुको अर्थ आज हाम्रो लागि के हो, विशेष गरी जब हामी एक्लोपन वा दुःख महसुस गर्छौँ?
हो, किनभने आजको संसारमा हामीले गरेको मेहनत वा त्यागलाई कसैले याद नगरेको जस्तो लाग्न सक्छ। हामीले गरेको असल काम, हामीले गोप्यमा गरेको प्रार्थना, यी सबै व्यर्थ जान्छन् कि जस्तो लाग्छ।
हो, यहीँनिर जीवितहरूका परमेश्वरको धारणाले सान्त्वना दिन्छ। यसको पहिलो अर्थ हो, यहोवाको स्मरण शक्ति प्रेमको कार्य हो।
स्मरण शक्ति।
हो, उहाँले पुनर्जीवित गर्न सक्नुहुन्छ किनभने उहाँले केही पनि बिर्सनुहुन्न। तर यो कम्प्युटरको हार्ड ड्राइभ जस्तो होइन।
कस्तो हो त?
यो एउटा मास्टर कलाकारले आफ्नो बिग्रिएको उत्कृष्ट कृतिलाई फेरि बनाउने योजना बनाए जस्तै हो।
ए,
त्यो कलाकारले हरेक ब्रसको स्ट्रोक, हरेक रङ, हरेक सानोभन्दा सानो विवरण याद राख्छ, किनभने ऊ त्यसलाई फेरि पहिलेको जस्तै सुन्दर बनाउन चाहन्छ।
भनेपछि यहोवाले पनि त्यसै गरी।
हो, त्यसैगरी यहोवाले मृत्यु भएकाहरूको हरेक विवरण याद राख्नुहुन्छ। उनीहरूको हाँसो, बानी, व्यक्तित्व, यहाँसम्म कि आनुवंशिक संरचना पनि। यो निष्क्रिय सम्झना होइन, यो सक्रिय र पुनर्स्थापना गर्ने उद्देश्यले भरिएको सम्झना हो।
भनेपछि हामीले गरेको जुन दयालु काम कसैले देखेन, त्यो खेर गएको छैन। परमेश्वरको अर्थव्यवस्थामा ती सबै कुराको अनन्त महत्व छ।
बिल्कुल, किनभने त्यसलाई मूल्यवान ठान्ने व्यक्ति स्वयं अनन्त हुनुहुन्छ। यसले हामीलाई हाम्रो काम व्यर्थ गएको जस्तो लाग्दा ठूलो सान्त्वना दिन्छ।
अनि यसको अर्को अर्थ हाम्रो दुःख र शोकमा पनि छ होला, होइन?
हो, अझ गहिरो अर्थ। हामी सबैले कुनै न कुनै बेला प्रियजन गुमाएका छौँ। मृत्युले ल्याउने शून्यता र पीडा त्यो असहनीय हुन्छ।
हो, यस्तो लाग्छ कि हाम्रो जीवनको एउटा हिस्सा सदाको लागि हरायो, अनि त्यो पीडामा भविष्यको आशा कहिलेकाहीँ धेरै टाढाको लाग्छ।
तर उहाँको नजरमा तिनीहरू सबै जीवित छन् भन्ने विचारले त्यसलाई परिवर्तन गर्छ।
कसरी?
यसले हामीलाई सिकाउँछ कि मृत्यु अन्त्य होइन, यो हाम्रो सीमित दृष्टिकोणबाट देखिएको एक अस्थायी निद्रा मात्र हो।
हाम्रा प्रियजनहरू सदाको लागि हराएका छैनन्।
छैनन्, उनीहरू यहोवाको मायालु र सक्रिय स्मृतिमा सुरक्षित छन्। हाम्रो सम्बन्ध टुटेको छैन, केवल हाम्रो तर्फबाट रोकिएको छ।
यसले शोकलाई हटाउँदैन, तर शोकलाई आशाहीन हुनबाट जोगाउँछ।
हो, बाइबलमा लाजरसको घटना याद छ?
छ।
येशू रुनुभएको थियो। उहाँले लाजरसलाई जीवित पार्न सक्नुहुन्थ्यो, तर पनि उहाँ रुनुभयो। यसले के देखाउँछ भने यहोवा र येशू मृत्युले ल्याउने पीडाप्रति कति संवेदनशील हुनुहुन्छ।
उहाँहरू केवल समस्या समाधान गर्ने प्राविधिक हुनुहुन्न।
होइन, उहाँ हाम्रो पीडा महसुस गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। उहाँले पुनर्जीवित गर्ने शक्ति मात्र राख्नुहुन्न, तर गहिरो इच्छा पनि राख्नुहुन्छ।
लाजरसको पुनर्जीवन जस्ता घटनाहरू भविष्यमा हुने ठूलो पुनर्जीवनको लागि एउटा ट्रेलर जस्तै भयो।
हो, ग्यारेन्टी जस्तै, यो सम्भव छ र यो भएरै छाड्नेछ भन्ने प्रमाण।
यसो भए पुनर्जीवनको आशा कुनै चिसो सैद्धान्तिक विश्वास मात्र रहेनछ?
होइन, यो त यहोवासँगको व्यक्तिगत सम्बन्धमा आधारित एउटा न्यानो र व्यक्तिगत प्रतिज्ञा हो।
उहाँले हामीलाई व्यक्ति व्यक्तिको रूपमा चिन्नुहुन्छ, हाम्रो नाम, हाम्रो अनुहार, हाम्रो सङ्घर्ष, सबै कुरा उहाँको मनमा जीवित छ।
हो, उहाँ अब्राहम, इसहाक र याकुबका मात्र परमेश्वर होइनन्, तर उहाँमाथि भरोसा राख्ने हरेक व्यक्तिका परमेश्वर हुनुहुन्छ।
अनि उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ।
हो।
आजको हाम्रो छलफललाई हेर्दा लूका 20:37मा येशूले दिनुभएको तर्क यो केवल एक बौद्धिक अभ्यास थिएन।
थिएन। यो यहोवाको स्वभाव, उहाँको प्रेम र उहाँको प्रतिज्ञाको गहिरो सत्यतामा आधारित थियो।
म हुँ भन्ने सानो वाक्यांशले आशाको एउटा विशाल ब्रह्माण्ड खोलिदियो।
अब एउटा कुरा सोच्दै गरौँ। त्यस समयको संसारमा धेरैजसो धर्महरू पाताल वा मृत्युका देवताहरूमा केन्द्रित थिए। इजिप्टमा ओसिरिस, ग्रिसमा हेड्स।
जसले मृत्युपछिको अन्धकारमय संसारमा शासन गर्थे।
हो, उनीहरूको काम मृत्युलाई व्यवस्थापन गर्नु थियो, तर उहाँ मरेकाहरूका होइनन्, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ भन्ने भनाइले यहोवालाई बिल्कुलै फरक देखाउँछ।
उहाँ जीवन र पुनर्स्थापनामा केन्द्रित परमेश्वर हुनुहुन्छ।
हो, अब प्रश्न यो हो, मृत्युलाई व्यवस्थापन गर्ने देवताको उपासना गर्नु र मृत्युलाई जित्ने स्वभाव भएको परमेश्वरको उपासना गर्नुमा के फरक पर्ला?
यसैगरी यस हप्ताको मौलिक सङ्गीत यहोवाको स्मृतिमा जिउँदै सँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
शान्त बिहानमा सम्झना जाग्छ, मैले हिँडेका बाटो कसले सम्झन्छ? आँसुका दिनहरू, नबोलेका प्रार्थना, सबै यहोवाले हृदयमा राख्नुभयो। देखिँदैन होला तर मूल्य हराएको छैन। यहोवाको स्मृतिमा म अझै बाँचिरहेको छु।
You remember me.
नरम नजरले मलाई घेर्नुहुन्छ,
You remember
सानो निष्ठा पनि नबिर्सिनुहुन्छ। भविष्यतिर जाने यो पक्का आशा
तिमी बाँचिरहेको छौ
भनी यहोवाले भन्नुहुन्छ। बिर्सिएको जस्तो लागेको रातहरूमा शान्त प्रकाशले हृदयसँग कुरा गर्छ। ढिलो ढिलो हिँडेका ती सबै दिनहरू, सबै कुरा तपाईँले पहिले नै जान्नुभयो। रोकिए झैँ देखिए पनि नजर हट्दैन। यहोवाको योजनामा आशा उठ्दै जान्छ। टाढाका दिनहरू र साना सासहरू,
You remember.
लुकेका निर्णय पनि हेर्नुहुन्छ। यसो होइन आशा जीवन्त चलिरहेछ।
तिमी बाँचिरहेको छौ।
त्यो वचन समाई निद्रामा शान्तसँग पर्खिरहेका छन् हाम्रा प्रिय मान्छेहरू, तिनीहरूको कथा त अझै चल्दैछ। यहोवाको स्मृतिमा बाँचिरहेका छन्। फेरि एकपटक मुस्कान सहित भेटिनेछौँ।
You remember.